साथीहरु नमस्ते, म उपस्थित भएको छु एउटा नयाँ भिडियोमा। आज हामी यसमा इन्टरभ्यूको तयारीका कुरा गर्नेछौँ। अन्तर्वार्ता कसरी तयारी गर्ने, के कस्ता रणनीतिहरू अपनाउने र छोटो समयमा हामीले कसरी बढीभन्दा बढी मार्क्स ल्याउने, बढीभन्दा बढी अन्तर्वार्ताकारहरूलाई आफ्नो पक्षमा ल्याउने र उनीहरूबाट नम्बर कसरी चोर्ने त्यो विषय छ। हुन त सबैले आफ्नो आफ्नो क्षेत्रबाट तयारी गरिरहनु भएको हुन्छ। विशेष गरी इन्टरभ्यू भनेको विशुद्ध मौखिक रूपमा हुने भएको र त्यति बेला नै फेस टु फेस कुरा गर्नुपर्ने भएको कारणले गर्दा अथवा प्रत्यक्ष रूपमा अन्तर्वार्ताकार अथवा क्वेसन सोध्ने व्यक्तिहरूसँगको साक्षात्कार हुने भएकोले हामी धेरैजसोमा के हुन्छ भने हामी धेरैजसो फेस टु फेस कुरा गर्दाखेरि अलिकति अप्ठ्यारो मान्ने, हिचकिचाउने अथवा अलिकति अड फिल गर्ने गर्छौँ। त्यो समस्यालाई ओभरकम गर्नको लागि के कस्ता कुरामा ध्यान दिनुपर्छ, म त्यो विषय ल्याउने जमर्को गरेको छु। यसलाई मैले दुई भागमा बाँडेको छु। पहिलो भाग अन्तर्वार्ताको रुममा पुग्नुभन्दा अगाडिको भाग जो तयारीको अवस्था र दोस्रो भाग जब अन्तर्वार्ताको कक्षामा पुग्नुहुन्छ त्यो। पहिले जाउँ अगाडि के गर्ने त, अन्तर्वार्ताको भित्र पुग्नुभन्दा अगाडि भनेको अब अन्तर्वार्ता यति मितिमा हुनेछ भन्ने तोकिसक्यो अथवा रिटर्नको रिजल्ट आइसके पछाडि त्यो मितिसम्म तपाईँले के कस्ता कुराहरूमा ध्यान दिने त। सबभन्दा पहिला त तपाईँले त्यति बेला के गर्नु पर्यो, तपाईँको कोर्स के को हो अथवा तपाईँको अन्तर्वार्ता कुन पदको लागि हो, प्राविधिक हो या अप्राविधिक हो अथवा के को लागि तयारी हो त, त्योसँग सम्बन्धित विषय वस्तुमा तपाईँको नलेज राख्नु पर्यो। विशेष गरी जनरल नलेजहरू राख्नु पर्यो, एकदम ब्रोड नलेजहरू राख्नु पर्यो होइन, एकदमै व्यापक रूपमा तयारी गर्नु पर्यो। भनेको मानौ तपाईँ शाखा अधिकृत बन्दै हुनुहुन्छ, नायब सुब्बाको दिँदै हुनुहुन्छ अथवा खैदारको दिँदै हुनुहुन्छ प्रशासनतर्फको भने तपाईँ त्यो सिलेबसमा, तपाईँको त्यो परीक्षाको सिलेबसमा जुनसुकैको दिनुहोस् तपाईँले, त्यसको सिलेबसमा के कस्ता कुराहरू थिए त होइन। जस्तो शाखा अधिकृतको कुरा गर्नुहुन्छ भने प्रिटेस्ट हुन्छ, त्यहाँ इङ्ग्लिस हुन्छ, आइक्यू हुन्छ, जीके हुन्छ, त्यस्तै गरेर रिटर्न पेपर हुन्छ, त्यसपछि सेवा सम्बन्धी पेपर भनेर तिनवटा चारवटा पेपर हुन्छ र ती पेपरहरू केसँग सम्बन्धित छन् त्यो विषय पढ्नु पर्यो। सबभन्दा पहिला रिफ्रेस गर्दै जानु पर्यो, पढ्दै गर्नु पर्यो होइन, रिपिट गर्दै गर्नु पर्यो। भनेको विषयगत कुराहरू पढ्नु पर्यो सबभन्दा पहिला र त्यसका एप्लिकेसनहरू पढ्नु पर्यो। र अर्को कुरो तपाईँले फिल्डमा गएर के काम गर्नुपर्ने त्यो विषयसँग सम्बन्धितका कुरा पनि हेर्नु पर्यो। यो विशेष गरी प्राविधिक फिल्डको साथीहरूलाई भनेको कि फिल्डमा गएर के काम गर्नुपर्छ त्यो कुरा। यदि तपाईँ शाखा अधिकृत वा त्योभन्दा माथि अथवा म्यानेजमेन्ट पार्टमा जाँदै हुनुहुन्छ, म्यानेजमेन्ट भनेको अलिकति माथिल्लो पदमा जाँदै हुनुहुन्छ भने तपाईँले के गर्नुपर्छ त ती व्यवस्थापकीय पक्षहरूमा पनि ध्यान दिने गर्नुपर्छ। त्यो भनेको एउटा सब्जेक्टिभ कुराहरू पढ्नु पऱ्यो, के कस्ता कुराहरू सिलेबसमा थिए त्यो विषयसँग सम्बन्धित विषयहरू सरसर्ती हेर्नु पऱ्यो। त्यसपछि तपाईँ प्र्याक्टिकली फिल्डमा गएर के कस्ता कामहरू गर्ने हो, के कस्ता कार्यहरू सम्पादन गर्नुपर्ने हुन्छ त्यो कुराहरू हेर्नु पऱ्यो होइन। त्यस्तै गरेर त्यो विषय जुन ठाउँमा तपाईँ इन्टरभ्यू दिँदै हुनुहुन्छ, जुन पदको लागि र अहिले परिवेशसँग सम्बन्धित के कस्ता कुराहरू भइरहेको छन् त त्योसँग सम्बन्धित त्यो कुरा पनि हेर्नु पर्यो। त्यो त भयो सब्जेक्टिभ पार्ट। त्यसका अलावा हामीसँग अर्को चिज पनि हुनुपर्छ, त्यो भनेको के त भने तपाईँले आफ्नो ठाउँको बारेमा, आफ्नो हिस्ट्रीको बारेमा, आफ्नो पढाइ हुन्छ कि अब आफ्नो स्थायी ठेगाना कहाँ हो, आफ्नो जर्नी, त्यहाँसम्मको जर्नीको बारेमा पनि एकदमै पहिला नै क्लियर गरेर राखेको हुनुपर्छ। तपाईँ त्यो इन्टरभ्यूसम्म पुग्ने बेलासम्मको जर्नी होइन, कहाँ कहाँ के गर्दै आउनुभयो त्यो विषय, प्लस तपाईँ जहाँ ओरिजिन हो तपाईँको स्थायी ठेगाना कहाँ हो अथवा तपाईँ बस्दै गरेको कहाँ हुनुहुन्छ त्यसको वरिपरिको भूगोलको बारेमा, त्यहाँ भएको धार्मिक स्थलहरूको बारेमा होइन, त्यहाँको वातावरणीय कुराहरू, यावत कुराहरूमा पनि तपाईँले त्यहाँको ऐतिहासिक कुराहरू हुन सक्छन्, पुरातात्विक चिजहरू हुन सक्छन्, तिनीहरूको बारेमा पनि बुझ्न एकदमै जरुरी छ। किन अन्तर्वार्ताकारमा तपाईँको सब्जेक्टिभ क्वेसन सोध्ने मात्रै हुँदैन, त्यहाँ तपाईँलाई वातावरण सहज बनाइदिनको लागि अथवा कुरा सुरु गर्नको लागि, तपाईँको परिचयबाट सुरु गर्नको लागि के गरिएको हुन्छ त तपाईँको बारेमा भन्न लागि हुन्छ। तपाईँ जस्तो कुन जिल्लाको हुनुहुन्छ, ल मानौ तपाईँ एउटा जिल्लाको बताउनु होला, त्यो जिल्लाको बारेमा तपाईँलाई के थाहा छ, त्यहाँ धार्मिक स्थलहरू के छन्, पुरातात्विक कुराहरू के छन् होइन, ऐतिहासिक महत्त्व भएका चिजहरू के छन्, प्राकृतिक कुराहरू के छन्, त्यो विषय पनि छोटो जानकारी राख्नुपर्छ। र बढीमा प्रदेशसम्मको तपाईँको कुन प्रदेशबाट बिलङ गर्दै हुनुहुन्छ त्योसँग सम्बन्धित कुराहरू पनि थाहा पाउनुपर्छ, ऐतिहासिक, प्राकृतिक र पुरातात्विक विषयहरूको सन्दर्भमा पनि। यो सबैलाई सोध्ने कुरा हो, हैन। म पोखरामा इन्टरभ्यू दिन गएको थिएँ नायब सुब्बाको, त्यति बेला सोधिएको थियो, हैन। म त दैलेखबाट बिलङ गर्छु के अरे, दैलेखमा भएको जस्तो पञ्चकोशीका कुरा सोधिएको थियो, हैन, पञ्चकोशीको बारेमा सोधिएको थियो। यदि मलाई आउँदैन भने म अक्कनमा भन्नु पर्थ्यो। मैले यदि नआएर त्यो बारेमा नथाहा पाएर अन्य कुराहरू अथवा मेरो मनगणन्त कुराहरू भनिदिएको भएको भए त्यहाँ म फस्ने थिएँ। किन? किनकि त्यहाँ जो इन्टरभ्यू दिँदै हुनुहुन्छ उहाँ सर चाहिँ दैलेखमा आएर त्यो ठाउँ घुमेर जानुभएको रहेछ र केही कुरा उहाँलाई ज्ञान रहेछ। त्यसले गर्दा मैले केही कुरा भनिदिएपछि अँ यो पनि छ ऊ पनि छ भनेर उहाँले त्यसमै थप थप पार्नु र त्यसरी मैले त्यहाँ इन्टरभ्यू दिएको थिएँ। हुन त त्यसको इन्टरभ्यूको रिजल्ट कुर्न मलाई परेन, होइन, त्योभन्दा अगाडि नै म यता आइसकेको थिएँ। तैपनि भनेको तपाईँ कहाँबाट ओरिजिन हो, तपाईँको बिलङ कहाँबाट गर्नुहुन्छ, तपाईँ कहाँ हो स्थायी ठेगाना, त्यो कुराको बारेमा पनि थाहा पाउनुपर्छ है। बुझ्नु पनि एउटा सब्जेक्टिभ कुराहरू थाहा पाउनु पऱ्यो। प्राविधिक हुनुहुन्छ भने तपाईँ फिल्डमा गएर के गर्नुहुन्छ त्यो थाहा पाउनु पऱ्यो। त्यसपछि त्यो तपाईँ जुन पदको लागि तयारी गर्दै हुनुहुन्थ्यो, जुन पदमा तपाईँ इन्टरभ्यू दिन जानुहुन्छ त्यसको अहिलेको इम्प्याक्ट के परिरहेको छ त्यो पदसँग, त्यो कुरा पनि थाहा पाउनु पऱ्यो। त्यस्तै गरेर तपाईँको स्थायी ठेगानामा के कस्ता कुराहरू छन्, पुरातात्विक धार्मिक स्थलहरू, होइन, ऐतिहासिक चिजहरू के छन्, प्राकृतिक स्रोतहरू के के छन्, त्यो बारेमा पनि थाहा पाउनु पऱ्यो। उस्तै पऱ्यो भने तपाईँको ओरिजिन कहाँ हो, तपाईँको थर हुन्छ नि त्यसको ओरिजिन कहाँ हो त्यो पनि थाहा पाउँदा राम्रो हुन्छ। किनकि यदि तपाईँकै थरवाला त्यहाँ इन्टरभ्यूमा पर्नुभयो भने तपाईँको ओरिजिन कहाँ हो, कहाँबाट आउनुभएको, तपाईँको पुर्खाहरू कहाँबाट आउनुभएको त्यो पनि सोधिदिनुहुन्छ। त्यो विषयमा पनि ज्ञान राख्न आवश्यक छ है। यदि त्यो सबैलाई पर्दैन, यदि इन्टरभ्यू लिने व्यक्ति र तपाईँको थर एउटै पऱ्यो भने त्यो सोधिदिन सक्नुहुन्छ। त्यो थाहा छैन भने पनि अलि नकारात्मक असर पर्ला। साथसाथै अर्को कुरा के थाहा पाउनु पर्यो भने एकदम रमाइलो कुरा छ। यो इन्टरभ्यू भनेको के हो भने तपाईँले कता लैजानुहुन्छ त्यो त्यतै जाने चिज हो कि। अन्तर्वार्तामा अन्तर्वार्ताकारले तपाईँलाई ड्राइभ गरे हुँदैन, अन्तर्वार्ताकारलाई तपाईँले ड्राइभ गरेर कता कता लैजाने त्यही लैजाने हो। तपाईँको हिस्ट्री बताउन खोजिन्छ, अहिलेसम्म के गर्दै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त, होइन, पढ्दै हुनुहुन्थ्यो कि अथवा अन्य कुनै जब गर्नुहुन्थ्यो कि, त्यो विषय तपाईँको अलिकति हिस्ट्री खोजिन्छ त्यसमा। त्यति बेला तपाईँले आफूलाई सेफ जोनमा राख्दै राख्दै अगाडि बढाउनु पर्ने हुन्छ, तपाईँलाई बिचमा फसाउने गर्न हुँदैन। तपाईँ त्यति बेला जे पनि भन्नुहोस्, तपाईँ जागिर गर्दै हुनुहुन्छ भने जागिर गर्दै म पढ्छु मात्रै भनिदिए पनि पुग्छ, तर तपाईँलाई सेफ ठाउँमा लगेर जानु पर्यो, हरेक कुराको लजिक दिँदै जानु पर्यो, फस्नु भएन तपाईँ। यदि होइन तपाईँ जागिर गर्दै हुनुहुन्छ, जागिरै गर्छु भन्नुहुन्छ भने ठिक छ, जेसुकै भन्नुहोस्, तर तपाईँको त्यसमा आउने प्रति प्रश्नहरू हुन्छ नि, पुच्छ प्रश्नहरू, तिनको जवाफ दिन चाहिँ सक्नुपर्छ। यो किस्सा मसँग छ एउटा। मैले खरिदारको जागिर छोडेर पढ्न गएको, अनि यो क्वेसन मलाई आयो, तपाईँ अहिलेसम्म के गर्दै हुनुहुन्थ्यो भनेर क्वेसन आयो। मैले त्यो खरिदारको जागिर छोडेको भनेको भए त्यहाँ अनेक क्वेसन आउने थियो, किन छोड्नुभयो, किन यताउता सारा चिज, धेरै प्रश्नहरू उब्जिन्थे। मैले त्यो कुरो भनेन। मैले बरु के भने, मैले 2-4 वर्ष अगाडि टिचिङ गर्थेँ, म टिचिङ चाहिँ गर्थेँ होइन, तर त्योभन्दा धेरै अगाडिको कुरा हो त्यो टिचिङ गर्ने कुरा। मैले टिचिङ गर्थेँ, त्यसपछि त्यो टिचिङ छोडेर तयारी गर्न यता काठमाडौँ छिरेको भने। त्यस पछाडि उहाँहरूलाई कहाँ पुर्याएँ मैले, सिधा जम्प गराएर टिचिङ फिल्डमा मैले जो शिक्षण पेसा गर्थेँ त्यति बेला म त्यहाँ पुऱ्याएँ, त्यस पछाडि सिधै लोकसेवा तयारीमा पुऱ्याएँ। बिचको त्यो इन्टरभल छ नि, त्यो खरिदार भएको त्यो ड्युरेसनलाई ग्याप गर्दै। किन मलाई यो किन गर्नु पर्यो भने त्यहाँ उब्जिने हरेक प्रश्नको आन्सर दिँदाखेरि यदि तपाईँ सिभिल सर्भिसमा आउन नै थियो भने किन छोड्नुभयो भन्ने जस्ता प्रश्नहरू धेरै आउँथे र मैले त्यसलाई स्किप गरेर अगाडि बढ्नु थियो, त्यही भएर मैले त्यसले कुरा सुनाएन। यदि तपाईँ पनि त्यहाँ धेरै प्रश्नहरू उब्जिन सक्छन् तपाईँको हिस्ट्रीमा भने त्यो कुरालाई स्किप गरेर अर्को ठाउँमा मोडिदिन सक्नुहुन्छ, त्यो तपाईँको चलाखीपनको युज गरेर। त्यसो भएको भएर अब के गर्नु पर्यो त, मैले के भने अहिलेसम्म सबभन्दा पहिला सब्जेक्टिभ, त्यसपछि त्यसका एप्लिकेसनहरू कुरा गरौँ, फिल्डमा गएर के काम गर्नुपर्छ त्यो, त्यसपछि तपाईँको धार्मिक स्थल के के छन् अथवा तपाईँको स्थायी ठेगानामा भएका चिजहरू के के छन्, त्यसपछि तपाईँको हिस्ट्री के हो, त्यहाँसम्म पुग्नुभयो र अलिकति फोकस तपाईँको जागिर केसँग सम्बन्धित छ अथवा तपाईँले जागिर खाने चिज केसँग सम्बन्धित छ, तपाईँ केसँग सम्बन्धित पदको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ त्यो बारेमा पनि थाहा पाउनुभयो र त्यहाँ उब्जिन सक्ने समस्याहरूको बारेमा पनि अलिकति विश्लेषण गरेर भन्न सक्ने हुनुभयो भने पुग्छ। त्यस पछाडि त्यसको अन्तिममा आउँछ तपाईँको अलिकति गेटअप ठिक हुनुपर्छ। गेटअप ठिक भनेको तपाईँ पुरै कोटै लाएर हिँड्नुपर्छ भन्ने होइन, तपाईँको शरीरमा फिट हुने नर्मल के अरे फर्मल कपडा हुनुपर्छ। सुहाउने भनेर हुँदैन, फर्मल कपडा पनि हुनुपर्छ। सुहाउन त जस्तो पनि कपडा सुहाउँछ, जिन्स प्यान्ट पनि सुहाउँछ के अरे होइन, तर फर्मल कपडाहरू हुनुपर्छ। त्यसरी जाने हो र कन्फिडेन्ट लेभल एकदमै हाई बनाएर एकदमै त्यो अड माने जस्तो, डर माने जस्तो, अलिकति अप्ठ्यारो माने जस्तो भएर जाने होइन। यो भयो इन्टरभ्यूको रुमभन्दा बाहिरको कुरो, इन्टरभ्यूको हुनुभन्दा अगाडि तपाईँले तयारी गर्ने कुराहरू यो भयो। अब जब इन्टरभ्यूभित्र छिर्नुहुन्छ, जब इन्टरभ्यू दिने रुमभित्र छिर्नुहुन्छ भने के गर्ने त त्यहाँ, योभन्दा बाहिर त जेसुकै गर्ने हो। र अर्को कुरा मैले भन्न छुटाएँ, इन्टरभ्यू हुनुभन्दा अगाडिका कुराहरूमा तपाईँले अगाडि नै के गर्नुपर्छ, यदि तपाईँलाई कसैसँग बोल्न अलिकति स्ट्रेन्जरसँग, अलिकति नौलो व्यक्तिसँग, अपरिचित व्यक्तिसँग बोल्न अलिकति अड मान्ने गर्नुहुन्छ भने तपाईँ ऐनाको अगाडि हेर्नुहोस् अथवा यो सेल्फी क्यामेरा अन गरेर मजाले बोल्नुहोस्, आफ्नै अगाडि बोल्नुहोस्, बोलेका कुरा कतिका सही भए रेकर्ड गरेर पछि सुन्नुहोस्, त्यो पनि हट्छ, हट्न सक्ने चान्स बढी हुन्छ है त। अब भयो इन्टरभ्यूभित्र छिरेपछि के गर्ने त, त्यहाँ तपाईँको एकदमै पोलाइट देखाउनुपर्छ, आफूलाई पोलाइट राख्नुपर्छ, अलिकति हडबडिए जस्तो गर्ने होइन, एकदमै शान्त स्वभावको देखाउने हो र एकदमै कन्फिडेन्ट बढाएर डर नमानेको जस्तो देखाएर त्यहाँभित्र इन्टर गर्ने हो र सबैलाई ग्रिटिङ गर्ने भनेको सबैलाई एकदमै अभिवादन गर्ने हो, सबैलाई होइन। अभिवादन भनेको नमस्कार गर्ने, अर्को गर्ने। र यति बेला विशेष गरी भनेको त्यहाँ इन्टरभ्यू दिने पुरुषहरू हुनुहुन्छ कोही भने सबैलाई एकैचोटि गरे पनि हुन्छ, तर महिला हुनुहुन्छ त्यसलाई छुट्टै गर्नुपर्छ। यदि महिला धेरै हुनुहुन्छ भने महिलालाई एकैचोटि गरे हुन्छ, पुरुषलाई चाहिँ भनेको यदि त्यहाँ दुईवटा जेन्डर छ भने दुई पटक चाहिँ गर्नुपर्छ कम्तीमा, एउटा महिलालाई एउटा पुरुषलाई है, त्यो मान्यता हुन्छ एउटा। जस्तो तिनजना मध्ये दुईजना पुरुष एकजना महिला हुनुहुन्छ भने नमस्ते गर्ने हो भने त्यो जेन्डर चाहिँ डिफ्रेन्ट परेको भएर दुईटालाई गर्नुपर्छ भन्ने मान्यता छ होइन। ठिक छ, भित्र छिर्नुहुन्छ, एकदमै नर्मल भएर छिर्नुहुन्छ, एकदमै चट्ट सुहाएको कपडामा छिर्नुहुन्छ, फर्मल कपडामा छिर्नुहुन्छ। त्यसपछि तपाईँ गर्नुहुन्छ के, सबैलाई अभिवादन गर्नुहुन्छ र अभिवादन गरिसके पछाडि तपाईँले के गर्नुपर्छ, तपाईँले उनीहरूको निर्देशनलाई पर्खिनुपर्छ। त्यहाँ कुर्सी त राखिएको हुन्छ होइन, तपाईँलाई बस्ने भनेर राखिएको कुर्सी हो त्यहाँ, तपाईँले जान जाँदा गएर बस्ने होइन, उनीहरूको निर्देशन भइसकेपछि बल्ल गएर बस्ने हो। र अर्को कुरा, यदि ढोका खुल्लै छ, ढोका बन्द हुन्छ पहिला र तपाईँ गएर खोलेर भित्र जाने हो भने ढोका एकदमै स्लोली आवाज नआउने गरी टक्क लाउने र उनीहरूको निर्देशन कुर्ने र बस्ने, उनीहरू बस्नुहोस् भनेपछि बस्ने। र बस्दाखेरि तपाईँ एकदमै एक्टिभ भएर बस्ने हो होइन, अड मानेर होइन, एकदमै एक्टिभ भएर र लेजी टाइपको बस्ने, यसरी बस्ने पनि होइन है त। त्यसपछि सबभन्दा पहिला तपाईँको सुनाइ सिप हुनु पर्यो। सुन्दाखेरि एकदमै केयरफुल्ली भएर सुन्नुपर्छ र I contact पनि हुनुपर्छ त्यहाँ। जसले तपाईँलाई क्वेसन सोध्दै हुनुहुन्छ उहाँसँग तपाईँको I contact पनि हुनु पर्यो, अन्यसँग पनि हुनु पर्यो, बढी कोसँग हुनु पर्यो, जोसँग तपाईँ बोल्दै हुनुहुन्छ, जो तपाईँसँग बोल्दै हुनुहुन्छ उहाँसँग बढी I contact हुनु पर्यो र बडी ल्याङ्ग्वेज पनि त्यसरी नै हुनु पर्यो। अर्को हावभाव गर्दाखेरि पनि तपाईँको ओभर रियाक्ट चाहिँ गर्नु हुँदैन होइन, चाहिने बेला हावभाव देखाउने हो होइन, इसारा देखाउने होइन भने तपाईँ मजाले बस्न सक्नुहुन्छ। अर्को कुरा, बसिरहँदाखेरि यो औँला चलाउने होइन, यस्तो औँला चलाइरहने, यस्तो हात माडिरहने, यो चाहिँ गर्ने होइन, त्यो भनेको अलिकति बिहेभियर अलिक राम्रो भएन, अलिकति कन्फिडेन्स छैन भन्ने देखाउँछ। अब त्यति भइसकेपछि तपाईँले क्वेसन पर्खिने हो, क्वेसन आएपछि तपाईँको जवाफ दिने हो र यदि क्वेसन बुझ्नु भएन भने तपाईँले सोध्न सक्नुहुन्छ।
यदि क्वेसन क्लियर भएन भने सोध्न सक्नुहुन्छ। यदि उहाँहरूले सोधेको क्वेसन तपाईँलाई आएन, आउँदै आएन भने म एकदम विनम्रतापूर्वक यो क्वेसन मलाई आएन भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भने यो क्वेसनको ठ्याक्कै आन्सर मलाई त यो त्यति थाहा भएन, अथवा यो क्वेसनको एक्ज्याक्ट आन्सर त मलाई अहिले थाहा भएन, तर यो हुनसक्छ कि भनेर उनीहरूसँग अनुमति मागेर यो हुनसक्छ कि भनेर लेख के अरे त्यसलाई भन्नु चाहिँ पर्छ है। यदि तपाईँलाई थाहा छ भने यदि त्यही रहेछ भने त भइगयो नि, राम्रो भएन। तर पहिला नै फेरि त्यो अनुमति नमागेर त्यही भनिदिनुमा त्यो बिग्रियो भने फेरि बिग्रिन सक्छ। र मेन कुरा के हेरिन्छ भने तपाईँले आन्सर कति दिनुभयो त्यसले म्याटर गर्दैन, तपाईँले कति सही आन्सर दिनुभयो त्यसले फरक पार्दैन। तपाईँले त्यो वातावरण कस्तो बनाउनु भयो, अन्तर्वार्ताको वातावरण कस्तो बनाउनु भयो तपाईँले, हैन, सौहार्दपूर्ण बनाउनु भयो, एकदमै फ्रेङ्कली हैन, फ्रेन्डली बनाउनु भयो कि के गराउनु भयो, त्यसले बढीभन्दा बढी डिटरमाइन गर्छ। त्यही भएर सबभन्दा पहिला कन्फिडेन्ट हुनु पर्यो, सबभन्दा पहिला कन्फिडेन्ट हुनु पर्यो, विषयवस्तुको केही न केही ज्ञान हुनु पर्यो, तपाईँको बारेमा ज्ञान हुनु पर्यो, तपाईँको वरपरको वातावरणको बारेमा ज्ञान हुनु पर्यो, अहिलेको वर्तमान परिप्रेक्ष्यको ज्ञान हुनु पर्यो र स्ट्यान्ड भनेको अन्तर्वार्ता लिने व्यक्तिहरूसँग तपाईँको मानौ कि वर्षौँदेखिको घुलमिल छ, त्यसरी बोल्नु पर्यो। अर्को कुरो भन्न नहुने तर भन्नै पर्ने कुरो के हो भने उनीहरूको इगो हर्ट गरिदिन हुँदैन, हैन। भनेको उनीहरूले क्वेसन सोधिरहेको हुन्छ, उनीहरूसँग त्यो बाजिने काम गर्नु हुँदैन। ठिक छ, तपाईँले भनेको सही हो, उनीहरू गलत थिए भने पनि तपाईँले मलाई चाहिँ यस्तो लाग्छ, तपाईँले भनेको पनि हुनसक्छ, हजुरले भनेको पनि हुनसक्छ, तर मलाई आजसम्म यस्तो लाग्थ्यो, म एकचोटि यसको बारेमा फेरि रिसर्च गरौँला भनेर उनीहरूलाई पनि ठाउँमा राखिदिने, आफू पनि सही छु भनिदिनुपर्छ। होइन भने उनीहरूले कसरी चेक गरेर आएको हो त्यो तपाईँलाई थाहा छैन, होइन यही हो भनेर चाहिँ ढिपी गर्न हुँदैन। यसले गर्दा के हुन्छ, उनीहरूको इगो चाहिँ के हुन्छ त, हर्ट हुनसक्छ भन्छन् नि, त्यो हुनसक्छ। यति भन्छु अहिलेलाई। तपाईँको इन्टरभ्यू नजिकै छ भने यसै गरी पढ्नुहोस्, अझै पढ्नुहोस्, र टाढै छ भने पनि सुनेर राख्नुहोस्। सुन्दा काम के अरे फरक पर्दैन, किनकि एक न एक दिन तपाईँ पनि इन्टरभ्यूमा पुग्ने हो र इन्टरभ्यू सफल होस् तपाईँको, मेरो शुभकामना छ। र अर्को कुरो के थाहा पाउनुहोस् भने यदि तपाईँ प्राविधिक फिल्डको कर्मचारी के अरे प्राविधिक फिल्डको पदमा इन्टरभ्यू दिँदै हुनुहुन्छ भने त्यहाँ के हुन्छ, नम्बर एकदमै थोरै डिफ्रेन्स परेको हुन्छ, नजिक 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 हुन्छ, जसको पनि है, यो प्राविधिक पनि मात्रै होइन अन्यमा पनि एकदमै टाइट हुन्छ, एकदमै खाँदिएका हुन्छन् नम्बरहरू, लगभग धेरैजनाको बराबर नम्बर आइसकेको हुन्छ र इन्टरभ्यूमा राम्रो गर्न सक्नुभयो भने ब्याक पर्न सक्नुहुन्छ। त्यो भएर धेरै कुरामा ध्यान दिने हो, बडी ल्याङ्ग्वेजमा ध्यान दिने हो, त्यसपछि भाषाको शुद्धतामा पनि ध्यान दिने हो, बोल्दा पनि मजाले I contact गरेर बोल्ने र कन्फिडेन्सका साथ बोल्ने हो भने पुग्छ है त। हवस्, नमस्ते, अर्को भिडियोमा फेरि भेटौँ।